दायाँपट्टि नै बस्दा जित्ला जस्तो लाग्यो यार। किन यो बाटोमा यहाँ बिचमा ग्याप हुनु हुँदैन कि, यसरी फिल हानिहाल्नुपर्छ guys, fill in the blanks.
ए सुन सुन, भित्र भेटे बात।
तर आफ्नो इन्डिकेसन चाहिँ सही हुन पऱ्यो होइन। अब त तपाईँले अनि ओभरटेक गर्न त मिलिहाल्यो नि। अब यस्तै टनेल आयो, अब यो टनेलमा चाहिँ ओभरटेक गर्न मिलेन किनकि यहाँ सिधा लाइन खिचेको छ होइन, र प्रायः टनेलमा ओभरटेक गर्न पनि हुँदैन। तर कतिले गरिरहेको हुन्छ है यहाँ, पालना चाहिँ खासै कसैले गर्दैन। साइरेन चाहिँ बजिरहेको छ, कताको बजेछ भन्ने थाहा छैन। यो माल्टाको टनेल है, दुई पाङ्ग्रे चाहिँ छिराउन दिन्छ, नेपालमा चाहिँ अब देखाएन अरे होइन भन्ने सुनेको थिएँ। टनेलमा यार दिँदा भइहाल्यो त, के छ र, दुई पाङ्ग्रेले पनि त अब इन्धनबाट चल्ने गाडी नै हो। अर्को यहाँ टनेल आएको छ हेर्नुहोस् है। टनेलमा चाहिँ छिराउन दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, सर्टकट हो नि त। अब मैले यो टनलबाट म आफ्नो गन्तव्यमा जान नपाउने भयो, अर्को घुमेर जान पर्ने भयो, मलाई 20 मिनट लाग्छ त्यो अर्को बाटो गयो भने। म यही टनेलबाट यहीँ यता आइपुग्न मलाई कति लाग्यो त? अब 5 मिनट। नै गन्तव्यमा पुग्नलाई मलाई 5 मिनट लाग्छ यो टनेलबाट छिरेपछि, त्यतिको फरक हुन्छ क्या। त्यही भएर हरेक सवारी साधनलाई चाहिँ हजुरहरूले होइन त्यो एलाउ नै गर्नुपर्छ क्या है। त्यो नेपालमा एउटा टनल बन्यो भनेर चाहिँ त्यो यताउता यताउता प्रतिबन्ध चाहिँ भेहिकलहरूमा लाउनु हुँदैन होइन। इन्धनबाट यसरी यतिको स्पिडमा चल्ने गाडीलाई चाहिँ छिर्न दिनुपर्छ है। यहाँ बाटोमा बिग्रेर बसेछ गाडी है गाइस। फेरि अर्को टनेल आयो है यहाँ है। माल्टामा नि टनेल त टनेल टन्नै छ हो, ठाउँ ठाउँमा छ त यार टनेल त। तर बाहिरबाट छिर्दाखेरि अहिले यो गर्मीको बेलामा चाहिँ यो टनेलमा चाहिँ एकदम शीतल लाग्छ यार, चिसो छ है। नेपालमा पनि दिन चाहिँ पर्छ है, म भन्छु यार, यहाँ ठाउँै पछि टनेल छ। नेपालमा जाऊ एउटा टनेलमा यार छिर्न दिँदैन यार बाइक स्कुटरले यार, दिनुपर्छ, दिन चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ भन्नुहोस् है। माल्टा पनि त यतिको टनेलहरू छ यार, छिराउन पाइरहेको छ हामीले जहाँ जता चाहिँ।